खाना पकाउने भाँडामा म न्याय माग्ने कागज लिएर हिँड्न बाध्य भएकी छु। हेर्नुहोस्, यो नेपालमा कानुन छ कि छैन? जनताले बाँच्ने अधिकार छ कि छैन? हेर्नुहोस्, यो चामल पकाउने भाँडामा आज कागज बोकेर न्याय माग्न हिँड्नु परेको छ हामीले। हामी नेपाली हो कि होइन? नेपालमा कानुन छ कि छैन? यो अवस्था हुँदै गर्दा सरकार किन मौन? सरकार आज किन मौन छ? मन्दिरमा खोलेको दान पेटिकामा लगेर राखेको बचत रकम फिर्ता दिनु सरकार भनेर हामीले मागेको होइनौँ। म यसरी औषधि खाएर बाँचिरहेको छु। मेरो बच्चाहरूलाई पढाउनलाई एसईई दिएको बच्चालाई सर्टिफिकेट निकाल्ने पैसा नभएर 11मा भर्ना गर्न नपाएर मेरो बच्चा पनि डिप्रेसनमा छ। हामी जनताको लागि सुशासन, देशको विकास गर्न भनेर चुनिएर गएका व्यक्तिहरूले हामीलाई पीडामाथि चोट थपिरहेका छन्। हामीले यसरी बचत गरेको बचत फिर्ता नदिने हो भने सरकारले हाम्रा बच्चाहरूको शिक्षा र स्वास्थ्य निशुल्क गरिदिनुपर्छ। जोसँग पैसा छ त्यसले मात्रै न्याय पाउँदो रहेछ, पैसा बिनाको मान्छेले न्याय नपाउने रहेछ। हाम्रो बचत रकम लिन जाँदाखेरि तँलाई कसले त्यहाँ बचत गर्न लगाएको थियो भनेर जवाफ दिने कानुनी निकायमा बस्ने, अहिले डोकोमा साग बोकेर गल्लीमा बेच्दै गर्दा सहकारी संस्थाबाट बचत लिन आउने त्यो कर्मचारीले बकाइदा सरकारले स्वीकृति दिएको प्रमाण देखाएर त्यो तपाईहरूको बचत साउ बोनस सहित फिर्ता गराउनेछ भन्ने प्रमाण देखाएर पढाएर हामीलाई विश्वास दिलाएर हामीले सहकारी संस्थामा बचत गरेका हौँ। हामीले कुनै मन्दिरमा खोलेको दान पेटिकामा लगेर राखेको बचत रकम फिर्ता दिनु सरकार भनेर हामीले मागेको होइनौँ। तर हामीले हरेक निकायमा जाँदाखेरि हामीलाई त्यो कानुनी निकायको व्यक्तिले भनिने शब्द भने हामीलाई सोधेर बचत गरेको थियो, सहकारीमा किन बचत गरेको थियो भनेर जवाफ दिँदा हामीलाई पीडामाथि चोट थपिएर म धेरै घायल छु, म धेरै घायल छु। त्यसैले म आज फ्रस्ट्रेसनमा छु। म यसरी औषधि बोकेर औषधि खाएर बाँचिरहेको छु। हेर्नुहोला, म यसरी औषधि खाएर बाँचिरहेको छु। मेरो बच्चाहरूलाई पढाउनलाई एसईई दिएको बच्चालाई सर्टिफिकेट निकाल्ने पैसा नभएर 11मा भर्ना गर्न नपाएर मेरो बच्चा पनि डिप्रेसनमा छ। आज ऊ निको हुने हो कि मृत्युको बाटोमा जाने भनेर ऊ दो बाटोमा छ। तर हामी जनताको लागि सुशासन, देशको विकास गर्न भनेर चुनिएर गएका व्यक्तिहरूले हामीलाई पीडामाथि चोट थपिरहेका छन्। प्रत्येक निकायबाट, वडा कार्यालयदेखि लिएर हामी नगरमा गएनौँ कि प्रहरी कार्यालयमा गएनौँ कि प्रदेश सरकारमा गएनौँ कि स्थानीय सरकारमा गएनौँ कि सङ्घीय सरकारमा गएनौँ कि हामी नपुगेको भनेको काहीँ छैनौँ। अदालतसम्म पुग्दाखेरि अदालतको फाँटवालाले 10 जना सञ्चालक हाम्रो प्रस्प्रस बचत तथा ऋण सहकारीकामा 6 जना हाजिर हुन आएका छन्। डिभिजन कार्यालयले 7 जनाको मात्रै नाम दिएको छ। अध्यक्ष सागर महर्जन, उपाध्यक्ष दिपेन्द्र श्रेष्ठ, सचिव सबिल लामा, कोषाध्यक्ष शोभा तामाङ, सदस्य दिपेन्द्र पाण्डे, सदस्य नारायण केसी, सदस्य प्रकाश श्रेष्ठ, यति 7 जनाको नाम दिए पनि यसमा उपाध्यक्ष दिपेन्द्र श्रेष्ठको श्रीमती अमृता शिवाकोटी ऋण व्यवस्थापक बनेर उसले हाम्रो बचत अपचलन गरेकी छन्। त्यस्तै गरेर बजार इन्चार्ज भनेर देवकी भनिने नबिना पाण्डेले उसले हाम्रो बचत हामीलाई बचत गर्न बाध्य गराएको छु कि म यो बचत फिर्ता गर्नको लागि म छु, संस्थाले केही गर्यो भने म तपाईँहरूको बचत फिर्ता गर्छु भन्ने उसको नाम लिएको छैन। त्यस्तै गरेर शाखाको म्यानेजर भनेर तोकिएको कृष्ण केसीको पनि नाम दिएको छैन। यति गर्दै गर्दा अदालतमा पुगेको केसलाई अदालतबाट के भनिएको छ भने 7 जना मध्येबाट 6 जना हाजिर हुन आएका छन्, 6 जनामा 5 जनाको एउटै बयान छ कि एकजनाले फसाएको हो, उसको सही छाप ल्याएर नागरिकता ल्याएर पद दिएर राखिएको हो भनेर उनीहरूले एउटै बयान दिएको छ। फाँटवालाले के भन्छ, हो उनीहरू त फसेको त रहेछन् त, उसलाई त सचिव सबिन लामाले फसाएको रहेछ। त्यो गर्दै गर्दा अध्यक्ष जस्तो गरिमामय पदमा रहने अध्यक्षको पद स्वीकृति गर्ने डिभिजन कार्यालयको रजिस्टरलाई कारवाही हुन्छ कि हुँदैन, छ कि छैन कानुन देशमा? त्यसैले आज हामीले यसरी बचत गरेको बचत फिर्ता नदिने हो भने सरकारले हाम्रा बच्चाहरूको शिक्षा र स्वास्थ्य निशुल्क गरिदिनुपर्छ। यदि हामीले बाँच्न पाउनु अधिकार छ भने घाँस बाँसको व्यवस्था गर्ने हो भने आज मेरो चुलोमा पाक्ने भाँडाको अवस्था यस्तो छ, चामल किन्न नसकेर आज मेरो भाँडो देखाउँदैछु म। हेर्नुहोस्, आज यो खाना पकाउने भाँडामा म न्याय माग्ने कागज।
लिएर हिँड्न बाध्य भएकी छु। हेर्नुहोस्, यो नेपालमा कानुन छ कि छैन? जनताले बाँच्ने अधिकार छ कि छैन? हेर्नुहोस्, यो चामल पकाउने भाँडामा आज कागज बोकेर न्याय माग्न हिँड्नु परेको छ हामीले। हामी नेपाली हो कि होइन? नेपालमा कानुन छ कि छैन? यो अवस्था हुँदै गर्दा सरकार किन मौन? सरकार आज किन मौन छ? त्यसैले एउटा रुखमा भाँचिएको हाँगो रुखमै अल्झिएको सोचेर मर्ने बचतकर्ता मरिहाले जीवितलाई पनि त्यो रुखमा भाँचिएको हाँगो जस्तै बनाउँछौँ भनेर सरकारले सोचेको छ। त्यो न हरियो फिर्न सक्छ, न भुइँमा खसेर त्यो हाँगाबाट केही प्रयोग गर्न सकिन्छ भनेर सरकारले सोचिरहेको छ। तर हामी बचतकर्तामा यति आँट आइसक्यो कि अब त्यो सुकेको हाँगोमा हरियो पालुवा त फिर्न सक्दैन, तर त्यो हाँगालाई झारेर एउटा बिल्डिङको खम्बा बनाएर ठड्याउन सक्ने हामी बचतकर्तामा अब आँट आइसकेको छ। म एउटा बालापनको कुरा भन्न चाहन्छु। आज 47-48 सालको कुरा होला। म 3 कक्षा पास गरेर 4मा गएकी थिएँ। म विद्यालय जाँदै गर्दाखेरि पञ्चायतकालको नेताको घरको बाटो भएर विद्यालय जान पर्थ्यो। म उसको घरमाथि पुगेपछि उसलाई मैले भेटेँ। भेट्दाखेरि म 3बाट प्रथम स्थान ओगटेर 4मा गएकी थिएँ। म खुसीले हातमा किताब र कापी बोकेर म विद्यालय जाँदै थिएँ। मलाई मेरा बा आमाले सिकाएको संस्कार अनुसार उसलाई मैले परैबाट नमस्कार गरेँ कि मैले उसलाई हजुरबा भन्नुपर्थ्यो। हजुरबा भन्दाखेरि त्योभन्दा पहिल्यै मलाई हजुरबा नभन् भनेर उसले भनिसकेको थियो। मैले उसलाई साइनो नलगाइकन नमस्कार गरेँ। उसले मलाई नमस्कार फर्काएन, हात यसो गर्दै छेक्दै आएर मलाई गालामा झ्याम्म झापट हान्यो। आज म यो भन्न बाध्य छु कि अहिले मलाई यो इतिहास बल्झायो, अहिलेको यो व्यवहारले, अहिलेको सरकारको यो सरकारले गरेको कामले मैले किन कुटाइ खाएँ? मलाई झापटको दुखाइ त एउटा छ है, न उसको घरको छानामा मैले ढुङ्गा नै हानेको थियो, न उसको करेसा बारीको फलफुल मैले चोरेर खाएको थिएँ, न त म हिँड्दा उसको घरमाथिको बाटो भत्किएको थियो। मलाई झापटको पीडा एकातिर त अर्को मैले किन कुटाइ खाएँ भनेर सोचाइको पीडा अर्कोतिर, दुईटा पीडा भयो। जब मैले त्यो कुटाइ खाएको कुरा घरमा भनौँ भने मलाई विद्यालय जान दिनुहुन्थेन, मैले घरमा सुनाइनँ। म ढिलै भए पनि उसले मलाई अझ पक्रेर तानेर बाख्राको खोरमा लगेर थुन्छु भनेको थियो, तर मलाई पछिसम्म उसले छोडिदियो। म विद्यालय गएँ, तर म ढिलो गए पनि मैले विद्यालयमा पनि केही पनि भनिनँ। तर म बच्चा थिएँ, नेताले हेपो भन्ने लाग्थ्यो। तर अहिलेसम्म वृद्ध सेतै फुलेका बुवा आमालाई पनि यही नेताहरूले हेपेको देख्दाखेरि मैले यो कुरा भन्न बाध्य भएको छु। तर उसको छोरो मसँगै पढ्थ्यो, त्यो नेताको छोरो फेल भएको थियो, म फर्स्ट भएको थिएँ, त्यही भएर मलाई विद्यालय जानलाई रोकेको रहेछ त्यसले, मैले पछि थाहा पाएँ। भने अहिलेसम्म नेताले गर्ने काम र व्यवहार हेर्दाखेरि मलाई बच्चामा हेपे जस्तै अहिले वृद्धलाई पनि यही अनुसार हेपिँदो रहेछ। जोसँग पैसा छ त्यसले मात्रै न्याय पाउँदो रहेछ, पैसा बिनाको मान्छेले न्याय नपाउने रहेछ। आज हामीलाई घाँस बाँस र कपासको व्यवस्था गर्ने छैन, आर्थिक आय स्रोत छैन। जबकि एउटा व्यक्तिको 500 रुपियाँ फसेको छ, उसको दिनमा 10 रुपियाँ आय स्रोत गर्ने बाटो छैन। उनीहरूले मलाई भन्छन् हामीलाई सहकारीले पैसा दिँदैन है, नदिने भयो है, सरकारले कुनै व्यवस्था नगर्ने भयो है। 10 रुपियाँ पैसाको लागि उनीहरूले सम्झिन्छन् के 10 रुपियाँ मुठो साग आउँछ बेलुकाखेरि, त्यति बेलासम्म बाँच्नको लागि साग किन्न पर्खिनु परेको छ। कुनै ठाउँमा 25 मिनटको बाटो हिँड्नु पर्यो भने 25 रुपियाँ जोगाउनको लागि 25 मिनट हिँड्नु परेको छ। कुनै बेला 25 मिनटको टाइम जोगाउनलाई त्यो 25 रुपियाँ खर्च गर्नु परेको छ। तर हाम्रै परिश्रम, हाम्रै बचत लगेर नेता भनाउँदाहरूले मोज मस्ती गरेर खाएका छन्। के हाम्रो बचत रकम फिर्ता नआउने हो त? यिनीहरूलाई थाहा छैन बचत राख्ने कानुनले बचत फिर्ता नदिने भनेर कुन कानुनको बुकमा कुन हरफमा लेखिएको छ? भन्नुहोस्, मलाई देखाउनुहोस्। कानुन बनाउनु पर्छ? पर्दैन। तर हामी पीडितहरूलाई होइन, पीडकहरूलाई समेटेर अध्यादेश आयो।
त्यो अध्यादेशले आएदेखि झन् धेरै पीडितहरू मरिसकेका छन्, धेरै पीडितहरू डिप्रेसनमा पुगेका छन्, औषधि बोकेर हिँड्नु परेको छ। हामी जनतालाई यसरी नै सधैँ पिल्साएर मार्ने, मर्ने, मरे जस्तै गरेर अरू जीवितलाई पनि मार्ने अनि हामी मोज गर्ने भन्ने सोच्ने सरकारले हामीलाई बाँच्ने आधार दिनुपर्छ भनेर सोचोस् र हाम्रो बचत रकम फिर्ता गरोस् भन्दै म मेरा पीडाहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।